यो भिडियो के को लागि फेरि?
वहीँ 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 तपाईँ जस्तो सासू ससुरा पाउनु बुहारी भाग्यमानी हो, होइन?
हाम्रो बुहारी त, हामीले त बुहारी भनेन उसलाई, जहिले पनि हाम्रो आफ्नो छोरीको नजरले हेरेर है यति माया दिइरहेको छु कि है, उसले नि हामीलाई धेरै माया गर्छ।
उनीहरूले त्यस्तै चिज ल्याइदिन्छन्, माया।
त्यो माया। माया हो। तर
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी छौँ यति बेला ग्रिन फ्लोरा न्यु रोडमा। पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यहाँ पैसाको बुके बन्दैछ। यही पैसाको बुकेको आज सरप्राइज रहेको छ। यो सरप्राइज पठाउनु भएको छ अमेरिकादेखि छोरीले, आज परेको बाबा आमाको बर्थडेको लागि है। टक्क लाएर चाहिँ आज बर्थडे परेको छ। केही दिन अगाडि बाबाको, आज आमाको यो बर्थडे सरप्राइज लिएर हामी नदीपुर जाँदैछौँ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने, अलि बिरामी हुनुहुन्छ अरे, त्यो भएर प्र्याङ्क चाहिँ नगरिदिनु होला त्यस्तो भन्नुभएको छ। त्यो भएर सिम्पल स्टोरी छ होइन। स्टोरी भन्दा पनि उहाँको लेखाइहरू पढ्दाखेरि अब बहिनीले चाहिँ अब बाहिरबाट म्यासेज पठाउनु भएको छ। त्यो म्यासेज पढ्दाखेरि आमा बाहरू यहाँ रुनुहुन्छ कि रुनु हुँदैन भन्ने कुरा हो। उहाँ चाहिँ बुहारी हुनुहुन्छ, तर आफ्नो आमा बा भन्दा पनि बढी मान्नुहुन्छ उहाँले। सासू ससुरा मान्नुहुन्न, आमा बा मान्नुहुन्छ। अनि सासू ससुराले पनि उहाँलाई बुहारीभन्दा छोरी नै मान्नुहुन्छ। अनि जसले सरप्राइज पठाउनु भएको छ, उहाँको बाबा मम्मी चाहिँ उहाँसँग हुनुहुन्न। त्यो कारणले गर्दाखेरि पनि यो एकदम इमोसनल हुन पनि सक्छ। यदि उहाँको लेखाइहरू पढ्दाखेरि सासू ससुरा यहाँ रुन पनि सक्नुहुन्छ, आँखाबाट आँसु पनि खस्न सक्छ। अब हेरौँ त्यो त के हुन्छ, हामी पनि जान्नलाई आतुर नै छौँ। हामी सँगसँगै त्यहाँ नदीपुर पुगिसकेर यो सरप्राइज दिँदाखेरि त्यहाँ थाहा भइ नै हाल्छ। त्यही मुमेन्ट्स आज हामी क्याप्चर गर्छौँ। हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। लभ, इमोसन, मुमेन्ट्स हामी क्याप्चर गर्छौँ। त्यही क्याप्चर गर्नको लागि हामी ट्याक्क हाम्रो यी के छ मेरो भाइ सफल बन्दैछ होइन त? बन्दैछ मजाले। यसमा 50,000 छ, चट्ट लाएर यसमा 50,000 छ। हामी जति पनि सरप्राइजको प्याकेजहरूमा पैसाको बुके, फुलको बुके होइन, सब यहीँ ग्रिन फ्लोरा न्यु रोडबाट नै गर्ने गर्छौँ। मदर्स डेमा त भाइलाई भ्याइ नभ्याइ भ्याइ नभ्याइ भ्याइ नभ्याइ भयो, यो बुके त यति बनायो यति बनायो, अहिले पनि कम छैन। लगातार लगातार ब्याक टु ब्याक बुके गरिराखेको नै छौँ हामीले। भिडियोमा देखिरहनु भएको छ। कति टाइम लाग्ला अब सफल?
अब 10 मिनट।
10 मिनटमा भ्याइन्छ कन्फर्म? भ्याउनु पऱ्यो है, है टक्क लाएर भ्याउनु पऱ्यो। अनि पर्सिको लागि एउटा पिङ्क कलरको बुके बनाउनु पर्छ, फुलको बुके है, पिङ्क कलरमा, पिङ्क थिममा। त्यही हो। अब तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta। हेर्नुहोस् है कसरी बनाउँदै हुनुहुन्छ। आयुष स्टेसन फेसबुकमा तपाईँ म्यासेज गर्नुहोला। साथै कुन स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज गरेको तपाईँ हेर्न चाहनुहुन्छ, कमेन्ट्स मात्र गरिदिनु टपिक, हामी त्यही स्टोरीमा त्यही टपिकमा प्र्याङ्क गरेर सरप्राइज दिन्छौँ। यी मेहनत बहुत लाग्छ, त्यो भएर उहाँहरूले चार्ज पनि राम्रै लिनुहुन्छ होइन? होइन सफल? ठिक छ, दुःख छ। अब यी हामी 12:30 बजीभित्र भ्याउने भनेको सकिएन, मलाई त गाह्रो पर्ला जस्तो भयो। सफल के गर्ने हो? बहिनीहरू कता गयो त? राम्री राम्री बहिनीहरू आज।
बहिनीहरू खाना खान।
त्यही त, बहिनीहरूलाई नि यसो लगाउनु पर्ने नि, अलि छिटो हुन्थ्यो है। है, ओहो खस्यो। ल अब लगभग अब यहाँ भ्याउँदैछ भाइले। 50,000 बाबाको लागि, 50,000 आमाको लागि। यो लगेर हामी जाँदैछौँ नदीपुर। अब जे पनि हुनसक्छ, इमोसनल भएर उहाँको आँखाबाट आँसु झर्न पनि सक्छ होइन। के गरेको बुहारीले यस्तो भनेर हाँसिदिन पनि सक्नुहुन्छ है। तर त्यो लेखाइ के छ, त्यो लेखाइ चाहिँ म त्यहाँ गएर पढ्छु। आजको भिडियो छोटो मिठो हुनेवाला छ जस्तो लाग्छ मलाई, होइन सफल?
हजुर।
अब रुवाउने भनेको रुवाउन सकिन्छ कि सकिन्न होला, हेरौँ अब होइन, स्थितिले कस्तो बनाउँछ।
स्थितिले कस्तो बनाउँछ।
कतिवटा भयो अरे हाम्रो ग्रिन फ्लोरा?
कति ठाउँमा?
दुई ठाउँमा, एउटा बगरमा चाहिँ खुल्दैछ।
आमामामा, मालामाल मालामाल, भ्याइ नभ्याइ भ्याइ नभ्याइ हाम्रो सफल भाइलाई आमामामा यस्तै छ। ल अब हामी यहाँबाट यो रेडी भइसकेपछि लिएर नदीपुर जान्छौँ मनसँग मन जोड्नको लागि। ल अब हाम्रो भित्र सामान रेडी लगभग हुन लाग्यो, त्यसपछि हामी लाग्छौँ नदीपुर। अनि हामीले थुप्रै सासू बुहारीको होइन, ससुरा बुहारीको, बुहारीको माया सासू ससुराको लागि धेरै सरप्राइजहरू गऱ्यौँ। धेरैमा बुहारी पनि रुनुभयो, सासू पनि रुनुभयो, ससुरा नि रुनुभयो होइन। अब आजको सरप्राइज पनि त्यस्तै हो। अमेरिकाको बुहारीले नेपालमा भएको सासू ससुराको विशेष दिन सम्झिँदाखेरि उहाँहरूलाई के हुन्छ भन्ने कुरा हो। म्याक्सिमममा चाहिँ कस्तो माया स्नेह प्रेम झल्केको पाइएको छ हामीले होइन, यस्तो रुनुहुन्छ होइन। अब छोरीको दर्जा दिएर राख्ने सासू ससुरा पाउनु भनेको चाहिँ बुहारी एकदम भाग्यमानी हो होइन। अब कस्तो हुन्छ सासू बुहारी झगडा तनाव हामी नेपाली समाजमा देखिराखेको नै हुन्छौँ। जुन बुहारीले आमा जस्तो सासू पाउँछिन् नि ती बुहारी भाग्यमानी हुन् है। त्यस्तै बुहारीले नेपालको बुहारीहरूले आमा जस्तै सासू पाइदिएदेखि कस्तो दामी हुन्थ्यो। अब हेरौँ बुहारीले पठाउनु भएको मायाको कोसेली लैजाँदाखेरि सासू ससुराको आँखा रसाउँछ कि नै, त्यो हामी देखाउँछौँ। अब हाम्रो लगभग ए खै तयार भयो यी, आमामामा माथि झपक्कै। ल अब रिबन बाँध्न बाँकी, त्यसपछि हामी लाग्छौँ यहाँबाट नदीपुर मनसँग मन जोड्न। अब लगभग काम फिनिस फिनिस हुँदैछ, त्यसपछि मुमेन्ट्स क्याप्चर गर्नुतिर हामी लाग्छौँ। ल अमेरिकाको मायाको कोसेली बुहारीको सासू ससुराको लागि रेडी भइसक्यो, हामीले हालिसक्यौँ। अब हामी जान्छौँ, झ्याप पलाएर दिन्छौँ अनि रियाक्सन कैद गर्छौँ। आइच ल हामी ठ्याक्क बहिनीसँग माथि जाँदैछौँ। अब हेरौँ कस्तो हुन्छ अब बुहारीको माया। ल
हेलो नमस्ते।
हजुर नमस्ते। कता? ए लाइट हेरे। बरु एकछिन टिभी बन्द गरिदिनु हुन्छ। हस्।
10 बजे आउनुहुन्छ अरे उनीहरू।
हजुर। 10
बाहिर जाने काम छ।
ए।
फेरि 12 बजे आउनुहुन्छ अरे।
ए हो।
बाहिर जाने काम अहिले त भयो जाम भयो भनेर तयार गर्दैछ।
हजुर तयार हुँदै हुनुहुन्थ्यो? ए त्यही त, अलि ढिलो भयो क्या हामी।
यो खै त सामान?
आउनु न एकछिन, आउनुहोस् न आउनुहोस्। सामान तलै छ गाडीमा। हजुरको चाहिँ बुहारी?
हजुर।
उहाँ चाहिँ सासू।
हजुर।
ए आउनु न आमा, एकछिन बस्नु न। उहाँले चाहिँ सामान दिनुभन्दा अगाडि एउटा पढेर सुनाइदिनु भन्नुभएको थियो क्या।
के पढेर?
म पढिहाल्छु नि, होइन?
भन्नुहोस्।
पढौँ।
अब के पढ्ने हो हामीलाई थाहा छैन।
यो भिडियो के को लागि फेरि?
उहाँलाई नै देखाउनको लागि पढेको चिज है। सुन्नुहोस्, सासू ससुरा भन्नासाथ कतै मनमा दूरी बनाउने संस्कारले गरेको देखिन्छ, तर मेरो जीवनमा यो शब्दले कहिल्यै पनि परायापन ल्याएन। विदेशमा हुँदा पनि हरेक पल उहाँहरूलाई सम्झँदा म सधैँ बुहारी जस्तो नभई आफ्नै छोरी जस्तो मात्र महसुस भइरहेको छ। जन्म दिने आमा बाबुले जस्तो माया र आशीर्वाद दिनुहुने सासू ससुराको ममता आजसम्म मेरो जीवनको अमूल्य सम्पत्ति बनेको छ। उहाँहरूको हरेक कुरा, कहिलेकाहीँको सम्झाइ, सानो गल्तीमा दिने सल्लाह अनि न्यानो हाँसो सबैमा म आमा बाबुकै छाया देख्छु। जन्म दिने आमा बाबुबाट टाढा भए पनि उहाँहरूबाट कहिल्यै टाढा हुनु परेन। रुन लाउनु भयो क्या हो? विदेशको टाढो देशमा हुँदा पनि हरेक फोन कल, हरेक शुभकामना, हरेक चासोले मलाई सम्झाइरहन्छ, छोरी तिमी कहिले एक्लै हुने छैनौ। आजको यो विशेष दिन मेरो सासू ससुराको जन्मदिनमा म सधैँ उहाँहरूको स्वास्थ्य लाभको कामना अनि लामो जीवन र खुसीको कामना गर्दछु। म भाग्यमानी छु जसले यस्तो माया गर्ने दोस्रो आमा बाबु पाएको छु। म जहाँ भए पनि माया, श्रद्धा र सम्मान सधैँ उस्तै रहनेछ। बुहारी हुँ भन्ने अनुभूति कहिल्यै हुन नदिने तपाईँहरूको असीम प्रेमको लागि एक छोरीको गहिरो धन्यवाद। जन्मदिनको धेरै धेरै शुभकामना।
हाम्रो पनि आशीर्वाद।
हिजो तपाईँको बर्थडे होइन?
हजुर।
अस्ति 2-3 दिन अगाडि हजुरको होइन?
म त के होला के होला भनेर झन् मनमा कस्तो कस्तो भएको झन्।
होइन सर, तपाईँहरूले सरप्राइज दिन खोज्नुभयो अनि जस मिठो शुभकामना लिएर आउनुभयो, यहाँहरूलाई धन्यवाद।
हजुर हजुर
होइन, हाम्रो बुहारी र हाम्रो सम्बन्ध सधैँ यस्तै सासू ससुरा मात्र नभइकन हाम्रो आमा र बाबाको बिचको जस्तो सम्बन्ध छ हाम्रो पनि है।
हो, हजुर
हामी धेरै माया गर्छौँ उसलाई पनि, उसले पनि हामीलाई धेरै माया गर्छ है।
हजुर
हाम्रो हरेक रगतको थोपा थोपामा उसको माया छ हामीलाई होइन। हाम्रो मुटुभरि हाम्रो उसको हामीलाई माया छ है।
हजुर हजुर
र जसरी उसले हामीलाई हाम्रो जन्मदिनको शुभकामना दिनको लागि तपाईँहरूलाई यसरी र यहाँ पठायो होइन, त्यसरी हामीले पनि सम्झिरहेका थियौँ।
हजुर एकदम
तर सरप्राइज गरेर आउनुभयो, यसमा पनि मेरो बुहारीलाई धेरै धेरै आशीर्वाद र धन्यवाद पनि यति सम्झेकोमा है।
हजुर। के
र सधैँ उनीहरूको जीवनको एकदम खुसी र आनन्द देख्न चाहन्छौँ हामी बाउ र आमाले है त।
हजुर के भन्नुहुन्छ आमा?
यही नै हो।
हजुर
मैले भन्ने पनि त्यही हो, बाबाले भन्नुभयो त्यही।
है, तपाईँ जस्तो सासू ससुरा पाउनु बुहारी भाग्यमानी हो होइन?
हाम्रो बुहारी त हामीले त बुहारी भनेन उसलाई, जहिले पनि हाम्रो आफ्नो छोरीको नजरले हेरेर है यति माया दिइरहेको छु कि है, उसले नि हामीलाई धेरै माया गर्छ, नगर्ने होइन।
नेपाली समाजमा सासू बुहारी भन्ने बित्तिकै खटपटहरू परिरहेको हुन्छ होइन?
हजुर।
तर बाबु मेरो तिनवटा छोरा तिनवटा बुहारी, अहिले छोरीसित नाति नातिना चारवटा, अब पाँचवटा हुनेवाला छ।
तर तपाईँहरू इक्जाम्पल। हजुर हजुर
अनि तर मेरो तिनटै बुहारी, ऊ जेठी बुहारी भयो है, उसित अब पहिल्यैबाट हामी भेट भयो बस्यो।
हजुर
पछिको बुहारी कान्छी बुहारी आयो, धेरै वर्षपछि कान्छी बुहारी आएको नि 12 वर्ष भयो क्या, 12 वर्ष भयो कि 10 वर्ष, 12 वर्ष, 10 वर्ष भयो।
10 वर्ष लाग्यो।
अनि माइली बुहारी पछि आयो, सबभन्दा कान्छो माइली बुहारी आयो। र मेरो तिनवटा बुहारी छन्, माइली बुहारीसित त धेरै सँगै बसेको छैन, त्यही 2 वर्ष जति बस्यो होला।
हजुर
कान्छी बुहारीसित बिहा गरी आएदेखि बसेकै छु।
हजुर
अनि अहिलेसम्म हुन्छ नि परिवार भएपछि कहिलेकाहीँ त सानो कुरामा अलिकति रिस उठ्छ सबैलाई है।
खटपट हुन्छ, हुन्छ। एउटै चुलोको अगुल्टो त नठोकिकन बल्दैन।
त्यो माइनर कुरा हो त्यो।
त्यो त ठुलो कुरा होइन है। मेरो तिनटै बुहारीसित अजसम्म मैले नराम्रो पनि ठाने छैन, उनीहरूले नराम्रो पनि ठाने छैन। किनभने सबभन्दा संस्कार सिक्ने हामीबाट हो, बुहारीहरूले होइन। हामीले अब पहिला उनीहरूलाई त्यस्तै गर्यो भने, माया दियो भने उनीहरूले माया दिन्छन्।
हजुर।
अब हामीले त्यस्तै संस्कार सिकायो भने उनीहरूले पनि त्यस्तै दिन्छन्, बुझ्छन्।
हजुर।
र हाम्रो ओरे दोहोरे छ है, ओरे दोहोरे छ।
उहाँले चाहिँ मलाई
सबै बुहारीसितै म अझसम्म नराम्रो भएको छैन। त्यो सबै बुहारीले नि मलाई अझसम्म यस्तो आमा भनेको छैनन्। सबैले मान्छन्, मलाई आमै भन्छन्। उनीहरू माइली बुहारी नि जागिर गर्दै ल्याएको, उसले पनि तलब थाप्दा मलाई यहाँ लिपस्टिक नङपालिसधरि मेरो बुहारीले ल्याइदिने।
हजुर।
जेठी बुहारीले पनि ल्याइदिन्थ्यो, कान्छी बुहारीले पनि ल्याइदिन्छ, ऊ छोरीले पनि ल्याइदिन्छ।
हजुर।
अब मलाई यस्तो अब चाहिन्न भन्दा नि उनीहरूले त्यस्तै चिजहरू ल्याइदिन्छन्, मायाले।
त्यो माया। माया। तर
उसले
होइन, उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, मेरो जन्मदिनी बाबा आमा त मसँग अहिले हुनुहुन्न होइन।
हजुर, हजुर।
तर कति पनि उहाँहरूले त्यो कमी हुनै दिनुभएको छैन भन्नुभयो।
हामी दिन पनि चाहँदैनौँ हामीले, होइन।
उसले पनि के भन्यो भने अब आमा बाबा जम्मा 9 महिनाको कि 8 महिनाको फरक गरेर जानुभयो।
उसले पनि
हजुर।
अब फेरि बेलैमा हामीभन्दा सानो हुनुहुन्थ्यो। अब बेलैमा एउटा गए पनि एउटा भएपछि त एउटा छ भन्ने हुन्छ हामी छोरी मान्छेलाई।
हजुर।
किनभने आफ्नो जिउमा परे थाहा हुन्छ। हाम्रो बाबा छिट्टै बित्नुभयो, आमा हुनुहुन्थ्यो र आमा हुनुहुन्छ भन्ने हुन्थ्यो।
हजुर।
आमा पनि जानुभयो, अहिले त कोही छैन होला जस्तो हुन्छ नि।
हो।
छन त आफ्नो छोराछोरी, नाता नातिनी, श्रीमान, दाजुभाइहरू, दिदीबहिनी सबै छन् नि, भए पनि आमा बाउ जस्तो ठुलो केही हुन्न रहेछ।
एकदम, एकदम।
अन्त कोही कहिलेको दिनमा कोही नभए जस्तो हुन्छ। अब केही श्रीमानले सानो एउटा कुरा केही अलि मन दुख्ने भए नि त्यही गइसकेको बाआमालाई सम्झिने हुन्छ। हामी छोरीको जातले।
हजुर।
सबै, अन्त सबै एउटै हो भन्ने हुन्छ। अन्त उसले पनि आमा बाबा चाँडै बिते, अन्त आमा बाबा छैनन्, आमा बाबा भए भने तिनीहरू, सासू ससुरा भए भने तिनीहरू।
एकदम।
उसको वचन पनि त्यही थियो।
हजुर। तर जे होस् खुसी लाग्यो मलाई।
तर मैले पनि मन कहिले नि दुखाइनँ, उनीहरूले नि मेरो मन कहिले दुखाइन।
एकदम जन्मदिनको लाख लाख शुभकामना है।
Thank you very much.
अब सासू ससुराले कमै बुहारीले मात्रै पाउँछन् यो सौभाग्य, जसलाई छोरी बनाएर राखेको हुन्छ, जुन तपाईँहरूले गर्नुभएको रहेछ है।
हजुर।
हरेक नेपालीको घरमा यस्तै सासू ससुरा भइदिएदेखि सासू बुहारीको झगडै हुन्थेन।
हुन्थेन।
हो कि होइन भन्नुहोस् न है। तर ठिक छ, पछिल्लो समयमा तपाईँहरू जस्तो परिवारको यो चिजहरू देखेर पनि सकारात्मक परिवर्तन आउन सक्छ।
अरूले पनि यो पाठ सिक्नुपर्छ, किन भन्दाखेरि हाम्रो नेपाली संस्कारमा चाहिँ बुहारीले सासूलाई हेला के अरे, हेला गर्ने, अनि फेरि के भन्छ, सासूले बुहारीलाई हेला गर्ने, ससुराले बुहारीलाई कचाउने, हेला गर्ने, छोराहरूलाई चाहिँ अब दगेर खाने, होइन, चलन हाम्रो त्यो छ, होइन।
सिक्नुपर्छ, हजुर। हो। हजुर। हजुर।
विदेशमा त त्यस्तो हुँदैन। र पनि हाम्रो यो घरको संस्कार बेग्लै खालको छ कि।
एकदम खुसी लाग्यो मलाई।
अब सासूले चाहिँ बुहारीलाई अहिलेसम्म कुनै पनि बुहारीलाई तँ भनेर बोलाउँदैन, तिमी भनेर बोलाउने हरेक बुहारीलाई के।
हजुर।
किन भन्दाखेरि मेरो बाउ र आमाले चाहिँ उसले चाहिँ अलिकति माया दिन नसकेको भएर उसले चाहिँ म चाहिँ मेरो बुहारीहरूलाई चाहे जोसुकै आउन्, हाम्रो त हाम्रो आफ्नो जात होइन नि, फेरि इन्टरकास्ट बिहा गरेको मेरो छोराहरूले, होइन।
हजुर।
त्यसले गर्दाखेरि इन्टरकास्ट भए पनि हाम्रो बुढीले चाहिँ कहिले पनि यो अर्को जात हो भनेर चाहिँ त्यो सोचेन कि। बरु हामी बुढाबुढीको अलिकति
जुन उहाँले अभाव खड्किनु भएको थियो, त्यो आउने पिँढीलाई चाहिँ हुन दिनु भएन।
उसले हुन दिएको छैन कि अहिलेसम्म। बरु हामी बुढाबुढीमा चाहिँ झैझगडा हुन्छ, ए, हाम्रो डेली हामी फाइट खेल्छौँ कि, होइन। तर पनि यो बाहिर मुखको फाइट हो, हाम्रो आत्माको फाइट कहिले पनि हुँदैन फेरि, होइन। हामी चाहिँ एकदम मिल्छौँ भित्र आत्मामा, होइन।
हजुर।
तर बुहारीले चाहिँ अहिलेसम्म तँको आखर भनेको मैले सुनेको छैन, यो काम उ गर, उ काम गर भनेर पनि भन्दैन कि अहिले फेरि।
एकदम।
एकदम प्रिय। मेरो सानो बुहारी आयो, छोराले ल्याएको, अब यही अहिले चाहिँ मास्टर डिग्री गरेर अहिले सरकारी जागिर खान्छ उसले पनि, होइन। एकदमै राम्रो गरेको छ उसले। विदेश जाने भन्थ्यो, म विदेश जानै दिएन।
किनभने यहीँ हामीले पाल्नुपर्छ भनेर है।
एकजना हामीसँग भइदिए झन्।
चाहियो। अर्को माइली बुहारी पनि, हजुर, माइली बुहारी माइला बुहारी पनि, के अरे माइला छोरा र माइला बुहारी पनि त्यस्तै के एकदम माया लाग्छन् मेरो।
एउटा छोरी त हामीसँग चाहियो नि त। हजुर।
त्यो त एकदम माया गर्छन्। त्यस्तो म भनौँ न छोराहरूबाट बुहारीहरूबाट हामी दुःखी छैनौँ कि, बिल्कुल एकदम ह्याप्पी छौँ हामी पनि, एकदमै खुसी छौँ बाबु है।
एकदम एकदम खुसी लाग्यो है।
र म त तपाईँहरू चाहिँ डाइरेक्ट यस्तो आउने सामान लिन आउने मान्छेले अब डाइरेक्ट भिडियो समाएर आउनु डर पनि लाग्यो मलाई अलिकति होइन। अब किन भन्दाखेरि
उसलाई थाहा थियो।
ऐ सानो यो झोलाहरू स्याहार टेबल यता ल्याऊ,
अहिलेको जमानामा चाहिँ मान्छेले त्यसै भिडियो पनि गर्दैन हो कि होइन।
हजुर।
उहाँ जुस
अब म अलिक झस्याङ्ग नि भयो, त्यही भएर मैले किन भिडियो के को लागि होला भन्न खोजेको कारण त्यो नि
झिकेर
मैले त्यही भएर
हो होइन।
गिलास
बुहारीलाई देखाउनलाई भने।
है। अनि उहाँ मेरो नानीलाई चाहिँ हेर्नको लागि उसले अस्ति पनि फोन गरेको थियो बर्थडेको दिनमा नि हामीलाई है।
सिसा गिलास धौ हाल।
हजुर।
धेरै याद गर्छ उसले हामीलाई, नगर्ने होइन।
खास म हिजै आउने भन्थेँ, म फेरि पाल्पा भएँ हिजो।
ए हजुर,
हामी चाहिँ नेपालभरि नै पुगेको हुन्छौँ कि।
हजुर हजुर।
हजुर।
तर एकदम खुसी लाग्यो, तपाईँहरू जस्तो परिवार चाहिँ हुनुपर्छ।
त्यो चिसो ल्याइदियो। हजुर हजुर, किन भन्दाखेरि होइन होइन, जुस ल्याएछ नानी,
होइन, हामी भर्खर खाना खाएर।
अनि पानी त खान
हाल्यो जुस।
हजुर, जस
पऱ्यो यस्तो कहिले नआउने पाहुनाहरू आएर
एउटा जुस त निकालिदियो नानी, जुस खाला त्यो अर्को उसको जुसले त्यो निकालिदियो। त्यो जुस गिलास त्यहाँभित्र छ, सिसाको गिलासमा हाल्यो।
खुसी लाग्यो मलाई के भन्न।
र त्यहाँभित्र त्यो अर्को बियर खाने गिलास हेर, त्यो थारस गिलास छ नि, त्यसमा हालिदिनु, त्योभित्र छ होला।
गिलास धौ सानो।
अनि बाबुहरूको चाहिँ खास काम चाहिँ के?
मेरो यहीँ स्टेसन भन्ने रेस्टुरेन्ट भयो के अरे जिप्रोकानिर, तलपट्टि लेक साइडमा चाहिँ मार्फा थकाली बाई स्टेसन भनेर अर्को छ।
ए ए त्यहाँ पनि गर्नुभएको छ।
अनि म चाहिँ 18 वर्ष रेडियोमा काम गरेँ।
हजुर।
अनि अहिले बिचमा हामी लकडाउनदेखि चाहिँ हामी रेस्टुरेन्ट सँगसँगै यो काम पनि गर्छौँ।
यो मिडियाको चाहिँ यसो प्रचार उसको पनि गर्नु पर्यो नि।
यो भन्नाले हाम्रो टाइटल छ मनसँग मन जोड्दै भनेर।
हजुर
अनि यस्तै बर्थडे, एनिभर्सरी, दसैँ तिहारमा बाहिरबाट पठाउने, पहिला हामी प्र्याङ्क गर्छौँ, अनि बल्ल तपाईँको छोरा छोरी बुहारी कसले पठाएको हो, उहाँले पठाउनु भएको गिफ्ट भनेर दिन्छौँ कि,
हजुर। ए त्यस्तो
ए
त्यस्तो गर्छौँ।
त्यो त सरप्राइज के बुहारीले मेरो नानीले चाहिँ ह्याप्पी बर्थडे त भनेको थियो हामीलाई होइन।
सरप्राइज हो, सरप्राइज
उसले आमालाई पनि थाहा थियो, आमाले मलाई कुरा गरेको थियो। अनि यसो सोचेँ अब त्यहाँ पार्सल छ अरे लाने
होइन, पार्सल छ तल।
भनेर, अनि त्यो पार्सलको लागि तपाईँहरू आउनुभयो होला भन्ने सोचेको थिएँ। अन्त यो तपाईँहरूले यस्तो चाहिँ
अनि फेरि के भनेको थियो, आमा कतै नजानु, 5 किलो दिन तल लिए राख्नु, 5 किलो दिन माथि ल्याएपछि भयो भनिदिनु, त्यसको लागि घरै बस्नुपर्छ भन्ने कुरा गरेको थियो।
उसले कुरा घुमाएर भनेको रहेछ है,
अनि
अब सरप्राइज हो नि त होइन, सरप्राइज भएपछि अब
सरप्राइज रहेछ है।
त्यहीले यहाँ बाहिर जाने काम भेट्दैन।
बाहिर जान नि सकिएन,
नानी आधा आधा गिलास है, थोरै
बाहिर जान नि सकिएन नानीको।
भयो भयो नानी, भयो भयो।
अलि हालिदिनु न, अलि खान्छु म, खानु त्यति त्यति हाल्छ, माथि घेराइ हाल्छ, सबै कम्ती दिने होइन कि बाहिर आएको पाहुनाहरूलाई।
होइन होइन, भर्खर खाना खाएर हामी जे होस्, हामी सासु बुहारीको अहिलेसम्म लगभग 8-10 वटा गऱ्यौँ। कस्तो यस्तै के दुई चार ठाउँ चाहिँ यस्तै घर भेटियो के।
ए
हामी बेनीमा पुग्दाखेरि यस्तो रुनुभयो उहाँहरू पनि।
दुईवटा हालिदिनु, दुईवटाले एउटा हाल्यो, दुईवटा हाल्यो, कहिले पनि त्यो गुरुजी एउटा हालिदिनु हुँदैन।
होइन ठिक छ, ठिक छ नानी, ठिक छ, लिन्छु बुवा, ल आमा लिन्छु है,
हजुर लगिदिनु, हजुर हजुर।
ल बाबु ल।
दाइ लिन्छु है नानी, ल।
हजुर थकाली गुरुङ थकाली जस्तै देखेको नेवार।
बुढी थकाली, म नेवार, म नेवार, बुढी थकाली।
ए यहीँको बासिन्दा होला हजुर? होइन।
म जन्मिएँ तनहुँमा, हुर्किएँ बर्दिया, 56 सालदेखि पोखरा।
ए बर्दिया बस्नुभएको हो
हजुर,
ए
बर्दियाको।
सुन्ता यो त्यो ड्रेस राखिदियो ल।
एकछिन तलसम्म दुःख पाउनु पऱ्यो भयो मम्मी दुईजना।
अब फेरि फेरि पनि अब यत्तिकै यस्तो गऱ्यो भने त्यसै पनि आउँदै गर्नु। हाम्रो घर देख्नुभयो, मेरो बुहारीले तपाईँहरूले सम्झेर तपाईँहरूले हाम्रो घरको ढोकासम्म ल्याउने एउटा अवसर दियो होइन।
हस् हस्, एकदम एकदम। हजुर हजुर,
यो पनि हामीलाई यो नि एउटा सौभाग्य कुरा हो नि त है।
एकदम। तपाईँहरू जस्तो परिवार भेट्न पाएँ त्यो मेरो लागि सौभाग्य हो फेरि।
किन भन्दाखेरि अब हजुर हजुर, किन भन्दाखेरि तपाईँहरूले भनेको चाहिँ हाम्रो राम्रो मेसेज लगेर जाने हो क्या, हो कि होइन?
हो एकदम, हो हो।
जो कि जुन मेसेजले चाहिँ अब समाजले केही सकारात्मक सोचहरू आओस् के होइन।
समाजमा केही सकारात्मक प्रभाव परोस्। हो
त्यो भएर अनि खुसी लाग्छ यस्तो राम्रो राम्रो चाहिँ मान्छेहरू चाहिँ परमेश्वरले हामीलाई यहाँ ल्याइदिएकोमा है।
हजुर, एकदम thank you.
परमेश्वरलाई पनि हामी धन्यवाद दिन चाहन्छु है।
हस्, जाऊँ भयो तल अनि जाउँ।
ल
होइन, त्यहाँ गाडीमा छ, त्यही भएर। ल, अब चाहिँ हामी तल। हजुर।
आँसु झर्छ, घरि हाँसो आउँछ।
यो खुसीको हो फेरि यो अब, होइन? अब आज म पनि रोएँ धेरै पछि, नत्र हामी पहिला त सुरु सुरुमा त धेरै ठाउँमा रोइयो, बिस्तारै बानी पर्दै गएको थियो। अनि कहिलेकाहीँ त्यस्तै बेलामा चाहिँ झ्याप्प रुन मन लाग्छ क्या हामीलाई। अनि उसको फेरि लेखाइ नै त्यस्तो थियो नि त आजको। ल, अब हामी तल। ठिक छ, केही छैन। ल, यो हजुरहरूलाई सरप्राइज। ल, यो आमाको लागि ह्याप्पी बर्थडे। यो बाबाको लागि। ल, ह्याप्पी बर्थडे।
धन्यवाद।
एकदम जन्मदिनको लाख लाख शुभकामना।
जहाँ विदेशैमा भए पनि हामीलाई यसरी सम्झेर, हाम्रो बर्थडेलाई सम्झेर, जन्मदिन सम्झेर मेरो नानीले यो
एकदम
सदा सर्वदा उन्नति प्रगति होस्। सबै मेरो नानीको सधैँ यस्तै हाँस्ने दिन आओस्, सधैँ यस्तै गरेर नजिकै भेटभाट यस्तै होस्।
हिजो आमाको भएर पहिला आमालाई लगाउँछ। Happy birthday.
ल, thank you.
तपाईँको चाहिँ 2-3 दिन अगाडि भयो नि त।
एकै दिन मनाउने भनेको
आज त एकै दिन भयो नि त फेरि।
एकै दिन गरिदिनु।
यहाँ केक पनि छ। ल।
सधैँ खुसी रहनु, आनन्दित रहनु, अनि हाम्रो बाउ र आमाको माया तिम्रो साथमा सधैँभरि अजम्बरी रहोस्।
एकदम। एकदम।
है, र तिम्रो माया पनि हामीप्रति सधैँ अजम्बरी नै रहोस् र हामी सधैँ तिमीलाई याद गरिराख्छौँ।
एकदम।
र नानी आशिक छ, सधैँभरि परमेश्वरले तिमीलाई एकदम सकुशल राखुन्।
एकदम।
र कहिले पनि दुख बिमार नहुनु।
खुसी मनले भेटाछु। तिमी यस्तै गरी फल फुल, यस्तै सदा सर्वदा उच्च स्थानमा बस।
ल, धन्यवाद छ मेरो जेठी बुहारीलाई।
सधैँ यस्तै हामीलाई खुसी राख, तिम्रो आनन्द बस, यही हो हाम्रो आशीर्वाद।
ल, हजुरहरूलाई चाहिँ हाम्रो मनैदेखि हृदयबाट नै बुहारीलाई छोरीको दर्जा दिएर राख्नुभएकोमा उच्च सम्मानका साथ जन्मदिनको शुभकामना।
हजुर बाबुहरू पनि यहाँसम्म यसरी आएर हामीलाई चाहिँ हाम्रो बुहारीको चाहिँ एउटा चाहिँ कोसेली भनौँ न हाम्रो यो, होइन, यो उपहार जुन मेरो घर दैलोसम्म लिएर आइदिनु भयो, यसको लागि हजुरलाई पनि एकदम आभार व्यक्त गर्दछु म है।
Thank you, हजुर।
धेरै धेरै धन्यवाद छ बाबु है।
ल, ह्याप्पी बर्थडे है। ल, खुसी लाग्यो। अघि रुवाए पनि अहिले हँसाएर जाँदैछु।
ल, धन्यवाद मेरो बाबु।
ल, thank you तिमीलाई है। हस्।
मेरो नानीलाई लाखौँ लाखौँ आशिष छ है।
हस्, ल, लाग्छु हामी। हस्, ल, बाई बाई।
फेरि आउनुहोस् है।
हस्, हस्, हस्। ल, मैले भनेको थिएँ नि, बुहारीको लेखाइले हो जे गर्ने हो, स्टोरी हाम्रो त्यस्तो केही पनि छैन। अब जति सरप्राइज दिन सक्ने हो हामीले मोमेन्ट्स क्याप्चर गर्ने हो। लेखाइ पढेपछि के हुन्छ भन्ने कुरा सुरुमै भनेको थिएँ। मेरो पनि आँखाबाट आँसु खस्यो, अनि आमाको आँखाबाट आँसु खसिराखेको थियो, एकदम उहाँ चाहिँ साइलेन्टली रोइरहनु भएको थियो। अनि बाबा सुरुमा चाहिँ अलिकति कडक तरिकाले बोल्न थाल्नुभएको थियो। जब म्यासेज पढ्दै गयो त्यसपछि बाबा पनि भावुक हुनुभयो। उहाँहरूलाई धेरै सम्मान छ जसले बुहारीलाई छोरीको दर्जा दिएर छोरी जस्तो माया गरेर त्यसरी राख्नु भएको छ। नेपाली समाजमा यस्तो फ्यामिली कमै भेटिन्छ। हरेक बुहारीले यस्तै आमा बाबा जस्तो सासू ससुरा पाइदियो भने आहा कति राम्रो हुन्थ्यो होला हाम्रो नेपालको यो हरेक नेपालीको घर है। ल, उहाँको आँखाबाट छल्किएका आँसुहरूले प्रष्ट पार्थ्यो कि छोरी पक्कै छोरी नै बनाएर राख्नु भएको छ, मानेर राख्नु भएको छ भन्ने कुरा हामीलाई फिल भयो। तपाईँहरूलाई कस्तो लाग्यो? जसले सरप्राइज पठाउनु भयो उहाँलाई पनि धन्यवाद। अनि उहाँले पनि पहिल्यै भन्नुभएको थियो कि मैले आफ्नो बाबा आमालाई भन्दा पनि बढी माया गर्छु भनेर भन्नुभएको थियो। ठ्याक्कै हामीले उहाँले जस्तो भन्नुभएको थियो त्यस्तै पायौँ। ल, आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै सरप्राइज हेर्नको लागि हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट्स पनि गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा आज सासु बुहारी ससुराको स्टोरी होइन, आमा बाबा जस्तै छोरी जस्तै यो स्टोरीबाट हामी बिदा माग्छौँ। Bye bye.